एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच।
न शिक्षकलाई तलब दिनु परेको छ हैन, प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि, न कर्मचारीलाई तलब दिनु परेको छ, न वृद्ध भत्ता दिनु परेको छ। यो सबै धान्न नसक्ने भएकोले यो अर्थतन्त्रको बेहाल अवस्था लुकाउनको लागि गरिएको प्रपञ्च हो कि भनेर पनि कता कता मनमा लाग्न थालेको छ।
यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको
आफ्नै कार्य सम्पादनमा शर्मनाक अङ्ग प्राप्त गरेका छन्। उक्त प्रधानमन्त्रीज्यू र मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने?
यदि भोलिबाट यो तस्करी रोकिएन भने म गृहमन्त्रीज्यूलाई शून्य नम्बर दिन्छु।
नेपालको श्रम ऐन 2074 को दफा 148 को उपदफा 1 मा व्यवस्था भएअनुसार के भनिएको छ भने कसैले अवकाश प्राप्त गरेको रोजगारी अन्त्य भएको 15 दिनभित्र भुक्तानी गर्नुपर्ने भनेर पारिश्रमिक सुविधा लगायत सबै। तर उदयपुर सिमेन्टको हकमा आजभन्दा 3 वर्ष अगाडि नै अवकाश प्राप्त गरिसकेका 103 जना अहिलेसम्म पनि कुनै सुविधा रकम पाएका छैनन्, जसमध्ये अशोक चौधरी, उपेन्द्र रखाल, देवी बजगाईको मृत्यु भइसकेको छ। साथै हेम कुमार दाहाल किडनी फेल भएर अस्पतालमा भर्ना छन्, तर उपचार गर्ने पैसा छैन, किनकि सरकारले पैसा दिइराखेको छैन। सिमेन्ट उद्योगमा काम गर्दै गर्दा त्यो धुवाँ, त्यो धुलो, त्यो हल्ला, त्यो आवाज सबैमा आफ्नो जिन्दगीको 35 वर्ष दिएकाहरूले अब के दिन बाँकी छ यो सरकारलाई? अनि पैसा फिर्ता पाउने वा पैसा पाउने, आफूले गरेको रोजगारीको मूल्याङ्कन अनुसार पाउनुपर्ने हक अधिकार किन पाइराखेको छैन? त्यसैले गर्दा हामी यो सार्वजनिक संस्थानमा राजनीतिक नियुक्तिको उपज के हुँदछ त्यो देखिराखेको छौँ। तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सङ्घीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही संसदमा सत्तापक्षीय माननीयज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। 1930 को जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला उनले लोकतान्त्रिक अधिकारहरू कटौती गरेर निरङ्कुश बने। अहिलेको सरकार पनि त्यही गर्दैछ। खुला मञ्चमा फुटबल म्याचमा प्रधानमन्त्रीको विरोध गर्दा कि मान्छे कुटिन्छ कि जेल हालिन्छ। अब मेरो पनि प्रश्न, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै हो?
एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने, खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन सम्माननीय सभामुख महोदय। अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2081-82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको
आज संसद सचिवालयले दुईजना पत्रकारहरूको पास खोसेछ। दल सरकारको प्रभाव दबावमा रहेर जसरी पास खोसिया छ, आजै नै ती पत्रकारहरूको पास फिर्ता गरियोस्। सम्माननीय सभामुख महोदय, अर्को विषय छ, देशको रूपन्देही, कपिलवस्तु, दाङ लगायतका जिल्लाहरूमा भारतबाट अवैध रूपमा गाईगोरुहरू भित्र्याएर देशको र अवैध रूपमा भित्र्याइएका गाईगोरुहरूको तस्करी व्यापक छ। पूर्वी नाका हुँदै व्यापक तस्करी बढेको छ। तस्करहरूले गौडा गौडामा प्रहरीलाई पैसा बुझाउँछन् भन्ने समाचारहरू आएको छ। कारुणिक निर्मम तरिकासँग राष्ट्रिय जनावरको यसरी तस्कर भइरहँदा गृहमन्त्री के हेरेर बसिरहनु भएको छ? म गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। यदि भोलिबाट यो तस्करी रोकिएन भने म गृहमन्त्रीज्यूलाई 0 नम्बर दिन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, फागुन 13 गते पत्रिकामा पनि आइसकेको अनुसार एक तिहाई पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत छैनन्। त्यो भनेको 231 स्थानीय तहहरूमा, स्पेसली मध्य प्रदेशमा 69वटा पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत छैनन्। मन्त्रीज्यूले एक हप्ताभित्र पदपूर्ति गर्छु भन्नुभएको थियो, त्यो कहाँसम्म पुग्यो? यो मेरो प्रश्न छ, यसको मैले जवाफ मागेँ। र भन्न चाहन्छु सबैलाई, कामप मात्रै नेपाल होइन, कामपभन्दा बाहिर पनि पालिकाहरू हुन्छन्, त्यो पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ। र मलाई प्रश्न के, मलाई अचम्म के लागिरहेको छ भन्दा यो अकर्मण्यता सामान्य प्रशासन मन्त्रीज्यूको मात्रै हो कि अथवा अर्थतन्त्रको बेहाल अवस्था, जहाँ न शिक्षकलाई तलब दिनु परेको छ होइन, प्रमुख प्रशासकीय अधिकृत नपठाएपछि न कर्मचारीलाई तलब दिनु परेको छ, न वृद्ध भत्ता दिनु परेको छ, यो सबै धान्न नसक्ने भएकोले यो अर्थतन्त्रको बेहाल अवस्था लुकाउनको लागि गरिएको प्रपञ्च हो कि भनेर पनि कता कता मनमा लाग्न थालेको छ। यो शिक्षकहरूलाई दुरुपयोग गरेर जुन तरिकाले राजनीतिक लाभ हानिमा गरेको छ, शिक्षकहरूले।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यो सरकार निर्माण भएदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाउने हटाउने भनेर, आजै हटाउने भोलि नै हटाउने भनेर कुलमान घिसिङमाथि जुन आतङ्क सिर्जना गरिएको छ, यसको मुख्य उद्देश्य के हो? सतीले सरापेको देश भने चाहिँ यहाँ राम्रो काम गर्ने मानिसहरूले भोग्नुपर्ने नियति यही हो। तथाकथित समय सीमा निर्धारण गरेर कुलमान घिसिङले बुझाएको कार्य सम्पादन प्रतिवेदन नबुझ्ने र आफैले अङ्ग प्रदान गरेर कारबाहीको भागीदार बनाउन अग्रसर हुने सरकारले आफ्नै कार्य सम्पादनमा शर्मनाक अङ्ग प्राप्त गरेका छन्। उक्त प्रधानमन्त्रीज्यू र मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने, यसको जवाब चाहियो। धन्यवाद। जय राष्ट्रवाद।